नमस्कार, म ओझेलका खबर सञ्चालक प्रेम सुनार। ओझेलका खबर हामीले साप्ताहिक रूपमा चलाउँदै आएका थियौँ, तर पछिल्लो चरण सामाजिक सञ्जालका कारण कुनै पनि विषयवस्तु र घटना हप्ता दिनसम्म कुर्दा त्यो बासी भइसक्ने भएको हुँदा अहिले हामीले दिनौँ जस्तो रिपोर्ट प्रसारण गर्दै आइरहेका छौँ भन्ने विविध कार्यक्रमहरू पनि हामीले चलाउँदै आएका छौँ। यसै सन्दर्भमा अहिले हामी गुल्मीको मदाने गाउँपालिका वडा नम्बर 3 साबिक सिरसिनी गाविसको टापुमा रहेको अरविन्द तपोभूमि स्थलमा छौँ। यो स्थान समुद्री सतहदेखि 1800 मिटर उचाइमा रहेको छ र हामी केही छिन यहाँको दृश्य देखाइसकेपछि यहाँका स्वामी अरविन्द ज्यूसँग उहाँको जीवनीबारे कुराकानी गर्न गइरहेका छौँ। स्वामीज्यू, यहाँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
म तपाईँको बाल्यपनतिर जान्छु। सर्वप्रथम यहाँको जन्म, बुवा आमाको नामसहित आफ्नो पुरा परिचय दिनुहोस् न।
म रामचन्द्र दास भुसाल, मेरो बाल्यकालको नाम चन्द्रमणि भुसाल र मेरो बुवाको नाम हर्कदेव भुसाल र आमाको नाम जमुना भुसाल र मेरो जन्मथलो यही आश्रमको नेरोफेरो छ। म बाँझकटेरी गाविस, त्यो बेला गाविस थियो, वार्ड नम्बर 3 मा सिराखोला भन्ने ठाउँमा जन्मेको र सानै बाल्यकालमा यही आश्रममा को जग्गासित सटेकै यता पछाडिपट्टिको उत्तिसे भन्ने ठाउँमा म गाईहरूको माझमा हुर्केको। 8 वर्षको उमेरदेखि प्रत्येक वर्ष करिबन करिबन 3 महिना जति जङ्गलमा गाईहरूसित गोठा बस्दै त्यहीँ बिताउँदै प्रकृतिसित खेल्दै गरेको।
अनि यहाँले बाल्यपनमा शिक्षा आर्जन गर्नुभयो भने त्यति बेला विद्यालयको अवस्था के थियो?
त्यो बेला विद्यालय थिएन, एउटा विद्यालय बाँझकटेरी भन्ने ठाउँमा थियो र करिबन 2 घन्टा हामीलाई त्यहाँ हिँड्नु पर्थ्यो र वर्षायाममा त प्राय स्कुल बन्द हुन्थे र वर्षायाममा म प्राय जङ्गलमै गाईबस्तुसित हुन्थेँ र अरू बेला हिउँदयाममा केही समय करिबन 10 वर्षको उमेरदेखि स्कुल जान थालेको हो र मैले क ख ग घ र एबिसी एबिसिडी आदि यहीँ गाउँमै सिकेको हो। क्लास 2 सम्म मैले यहीँ पढेको र तर अलिकति म बाल्यकालदेखि नै भगवान्ले मलाई विशिष्ट सामर्थ्य दिएकोले त्यहाँ टिचरहरू नहुँदा त्यो बेला स्कुल थिएनन्, रुखमुनि पढिन्थ्यो र एकजना मात्रै टिचर हुन्थे। ती टिचर नआउँदा मैले क्लास सञ्चालन गर्थेँ, सबैलाई क ख लेखिदिने, दुनाङ्कहरू लेखिदिने आदि इत्यादि गर्थेँ।
मातापिताको कति सन्तानमध्ये कुन चाहिँ छोरो?
म जेठो छोरो हुँ। हामी 8 भाइ बहिनी छौँ। म यहाँ छँदा, गाउँमा छँदा 7 बहिनी थियौँ। बहिनी पछि म उता इन्डियातिर गएपछि एकजना कान्छी बहिनी जन्मेकी हो।
तपाईँ इन्डियातिर कति सालमा कति वर्षको उमेरमा हिँड्नुभयो यहाँबाट?
म 2032मा 12 वर्षको उमेरमा म यहाँबाट गएको। जाने कारण के थियो भने अलिकति गरिब परिवारमा जन्मेको थिएँ र अब धेरै बालबच्चा भएपछि सीमित जग्गा जमिन भएको कारणले गर्दा उहाँहरूले हामीलाई पर्याप्त खाना लाउनलाई खानालाई पनि अलिकति असुविधै हुन्थ्यो। अरूको जग्गा अँधिया गरेर त्यसलाई तिरपाए के भन्छन्, दुई भाग साउला दिएर एक भाग आर्जन गरेर हामीलाई खिलाउनुहुन्थ्यो।
सौपाए।
र म 12 वर्षको भएपछि मलाई यस्तो लाग्यो कि म सबभन्दा जेठो, धेरै मान्छे लाहुर जाने यो गाउँबाट, अब म पनि लाहुर गएँ भने एक मुख कम खिलाउन पर्यो बुवालाई, त्यो भएपछि अलिकति उहाँहरूलाई हेल्प हुन्छ भन्ने हिसाबले म डिसाइड गरेँ, कसैसित म भागेर निस्केँ।
त्यो 32 सालमा तपाईँले बाटो खर्च चाहिँ कति रुपियाँ गोजा हालेर लैजानुभयो? मोहर थियो कि कस्तो थियो?
अब
अनि ऋण काट्नुभयो कि के गर्नुभयो? कसैसँग सापडी लैजानुभयो कि के गर्नुभयो?
त्यो बेला अलिकति मलाई लाग्छ अलिकति मैले चोरी गरेर आमाको बाक्सबाट चोरी गरेर केही पैसा निकालेर, अब त्यो जति थियो त्यो अहिले त मलाई एक्ज्याक्टली थाहा छैन कति रकम थियो, के थियो, अथवा सुन थियो कि के थियो। अब म सानै थिएँ, मैले त्यो चिज अरूलाई अरू भएका साथीहरूलाई दिएँ र उनीहरूले मलाई उहाँ नागाल्यान्ड भन्ने ठाउँमा पुऱ्याएका हुन्। दिन हिँडेर
ए तपाईँ त्यति बेला यहाँबाट कति कहाँसम्म हिँडेर जानुभयो, कति दिनमा?
म पाल्पाको केराबारीसम्म हिँडेर गएको, करिबन
त्यहाँदेखि त्यहाँसम्म कच्ची थियो कि सडक त्यति बेला के थियो?
थिएन त्यो, अलिअलि यता माथि यो अहिले बस पार्क भयो नि र खोन्दै थिए अलिअलि, तर खास गाडी त्यो धुलो गाडी जाँदाखेरि त्यो केराबारीतिरै केराबारीसम्मै हिँडेर गएको। त्यसपछि त्यो धुलो गाडीमा धुले बाटोमा गएको।
तमघास, रिडी लगायतका ठाउँहरूमा खाजा खाने होटेल अथवा कस्तो थियो त्यो अवस्था?
त्यो अवस्थामा तमघासमा एउटा नेवारको पसल थियो कि जस्तो लाग्छ च्यायको। त्यो पहिलोचोटि मैले त्यहाँ के देखेँ भने चप्पल लगाएर भित्र गएको देख्दाखेरि ओहो कस्तो असभ्य समाज रहेछ। सानैदेखि यहाँ गाउँमा बसेको चप्पलहरू कहिले भित्र अथवा चप्पल हुँदै हुन्न थिए र त्यहाँ त्यस्तो चप्पलबाटै भित्र गएर दोकानमा त्यो चिया पकाएको देख्दाखेरि अलिकति आश्चर्य लागेको थियो। फेरि त्यो बेला त्यसको 1-2 वर्ष पहिला त्यहाँ रिडीमा के नदी गाईले गुवायो अहिले झरीले रिडी डुबायो भन्ने त्यो बेलाको त्यो गीत पनि गाउँथे। र त्यो बेला त्यहाँ रिडीमा कुनै बाढी आएको रहेछ, सहर बजार त्यहाँ डुबिया रहेछ भएको त्यो बेला।
हो हो।
र त्यहाँ हामी यहाँबाट बिहानै झिसमिसै हिँडेका मान्छे यो केतुवा फेदी भन्ने त्यो बेला यताबाट हिँडेर जाने अर्कै बाटो थियो, त्यहाँ राति पुगियो। राति 9-10 बजे त्यहाँ बसियो। अर्को दिन खाना खानालाई 10 बजे रिडीमा नुहाइ धुवाइ गरेर खाना खाएर अगाडि हिँड्यो।
अनि जब तपाईँ भारतको लाउरी जानुभयो, लाउरी भइसकेपछि त्यति बेला घर म आइपुगेँ भनेर समाचार के मार्फत दिनुभयो अथवा चिठी पठाउनु भयो कि के गर्नुभयो?
होइन, पहिलो कुरो त के थियो भने म पहिलोचोटि धेरै कुरा देखेँ, जस्तो साइकल देखेँ, गाडी देखेँ, बिजुली देखेँ, आदि इत्यादि, ट्रेन पनि देखेँ। र पहिलो इम्प्रेसन के छ भने मलाई साथीहरूले लगेर त्यो नौतुनुवाको रेलवे स्टेसनमा राखे। अनि बेलुका हुँदा पनि त्यहाँ उज्यालो रात्रि आएन। मैले साथीहरूलाई भने यहाँ त रात्रि जो हुँदो रहेछ, हामी यो कुन लोकमा आइयो, कुन ठाउँमा? होइन होइन, बाहिर रात्रि छ, यहाँभित्र लाइट भएकोले हो, तिमी त अलि टाढा हेर त त्यहाँ अँध्यारो छ। हो त्यस्तो हिसाबमा पहिल्यैचोटि हरथोक पहिलोचोटि देखेर त्यसरी ट्रेनमा पनि गइयो। र ट्रेनमा गएपछि डिम्मापुर, उनीहरू नागाल्यान्ड जाने रहेछन्, मलाई पनि नागाल्यान्ड लगेर गए। डिम्मापुर भन्ने ठाउँमा ओर्लेपछि त्यहाँ राति सुत्नु पर्यो। सुत्दाखेरि मच्छडले पहिलोचोटि म रातभरि सुत्न सकिनँ र त्यो मच्छड भन्ने नाम पनि मलाई थाहा थिएन, केले मलाई टोकेको छ, रातभरि सुत्नै दिएन। अर्को दिन साथीहरूलाई सोद्धा मच्छड भन्ने जनावर यो एक प्रकारको किरा हो, यसैले तिमीलाई टोकेको।
भनेपछि त्यसरी म नागाल्यान्ड पुगेँ। नागाल्यान्डको डिम्मापुर, डिम्मापुरबाट साथीहरूले कोहिमा लए। कोहिमामा उनीहरू आफ्नो आफ्नो काममा लागे। मलाई एकजना परिवारको यतै कताका कोही परिवारले गाई पालन गरेर बसिया थिए, तिनीहरूकोमा राखे र मैले दिनभरि घाँस काट्नु पर्थ्यो। अलि टाढा गएर, त्यो अलि कोहिमाबाट टाढाको कुनै गाउँमा बस्थे तिनीहरू र दुध बिक्री गर्थे। मलाई त्यत्तिकै सेवा भावनाले उनीहरूले खाना बस्न मलाई दिन्थे। सुरुमा केही दिन मैले तिनीहरूको घाँस काट्ने, गाईहरूलाई त्यस्तो काम गरेँ। त्यसपछि मलाई त्यहाँ मन लागेन, त्यो छोडेँ। फेरि एउटा पसलमा काम गरेँ। कोही दार्जिलिङको परिवार त्यहाँ रहेछ, दुईजना श्रीमती थिए, उसका बच्चाहरू थिएनन्। मलाई देखेपछि सम्भवतः यो मेरो बच्चा हुन्छ कि, तिमी बस्छौ बाबु यहीँ बस, अब छोडिदिउ नेपाल भने। तर मलाई त्यहाँ पनि मन लागेन। दुईटी मध्येको एउटा सालो थियो, त्यसले अलिकति मलाई हेप्ने पिट्ने गर्थे, त्यही भएर मलाई त्यहाँ मनै लागेन, म त्यहाँ पनि छोडेर गएँ। यसरी धेरै दिन म यो नागाल्यान्डकै विभिन्न ठाउँमा घुमेँ। कहिले PWD वर्करहरूको साथमा अनि अनेक त्यो बाटाहरू बनाउने, ढुङ्गाहरू निकाल्ने, त्यस्तो त्यस्तो काम गर्न त म अलि असक्षम थिएँ, तर पनि हेल्दी भएकोले पहाडिया खाना प्रकृतिमा बाँच्या हुनाले तगडै थिएँ। गाईको दुधहरू घिउहरू जङ्गलमा खाना प्रशस्तै यहाँ खाइराख्थ्यौँ, त्यो भएकोले तगडै थिएँ, काम गर्थेँ। त्यहाँ पनि मन लागेन, कहिले बाहिर बाटोमा, कहिले भोकै। एकचोटि त 5 दिनसम्म पानी खाएर बाँचेँ।
सडकमै।
हजुर। अनि त्यसरी अनेक काम गरियो, कहिले कसैका बाख्रा चराउने भोजनको लागि। फेरि त्यो बेला के भयो भने मैले किन नेपाल छोडेँ त्यो मिसिङ पनि भयो। 6 महिनासम्म त मसित साधन भएको भए म फिर्ता आउँ, तर मसित साधन थिएन, केही पैसा एउटा सुको थिएन। त्यत्तिकै बाटाघाटामा बस्ने, भोकै भोकै बस्ने। अनि एक दिन के भयो भने म सानैदेखि भगवान शिव र पार्वतीको बचपनदेखि मैले एकदम एडोरेसन मेरो भित्र भक्ति भावना हुन्थ्यो। मेरा एकजना अङ्कल पहिलेदेखि इन्डिया बस्नुहुन्थ्यो र उहाँले ल्याएर ठ्याक्कै घरको अगाडि हाम्रो ढोकाको माथि त्यो शिव पार्वतीको एउटा फोटो राखिदिनु भएको थियो। अनि यो शिव पार्वती हुनुहुन्छ, भगवान हुनुहुन्छ, उहाँ भएपछि सबै कुरा ठिक हुन्छ भन्ने उहाँले भने हुनाले त्यो छाप मेरो भित्र थियो। अनि मैले भने यो अन्नपूर्णा मा भन्छन् पार्वतीलाई, म यत्रो 5 दिनदेखि भोकै छु, उहाँलाई केही चिन्तै छैन भन्ने त्यस्तो यसो मनमा भावना आयो। अनि एक दिन म त्यत्तिकै बसेका थिएँ, त्यहाँ एउटा आर्मी ब्यारेक पनि थियो इन्डियन आर्मीको। अनि तिनीहरूको गाडी आउने जाने गर्थे, त्यही गाडी काउन्टिङ गर्थे, यति गाडी यता गयो, यति गाडी उता गयो भनेर। त्यो एकजना वृद्ध महिलाले मलाई राम्रो खाना ल्याएर दिए, सेता कपाल, कपडा पनि सेतो लाइकी। भोको थिएँ म, खानातिर लाएँ, एकदम स्वादिष्ट खाना। अनि पछि उहाँलाई धन्यवाद दिन्छु, यसो हेर्छु यस्तो माया गरेर खाना दिएकी भनेर हेर्छु भन्दा ती महिलालाई देखिनँ, डिसेपियर भए जस्तो लाग्यो। अनि उनले मलाई खाना दिँदा के भनी थिइन् भने, तिमीलाई यहाँ आर्मीको जिप आउँछ, जिप आयो भने त्यहाँ तिमीलाई सोध्छन्, सोधे भने म जान्छु, जान भने भने जानु है, त्यहाँसम्म ती महिलाले भनिन्। अनि म त आफ्नो खानामा मस्त भएँ, धेरै धेरै कुरा ध्यान दिइनँ। पछि 1-2 घन्टापछि एउटा जिप आयो कमान्डिङ अफिसरको, र उनले त्यो गाडी रोकेर मलाई के भन्छन् भने, तिमी आर्मीमा जाने हो भन्दाखेरि हँ जाने। अनि मैले के सोचेँ भने आर्मीमा गएँ भने यहाँ हाम्रा कहिलेकाहीँ यिनी गाईहरूलाई यहाँ बाघले, यो जङ्गलमा बाघहरू धेरै भएकोले बाघहरूले खाने, बाख्राहरू खाने, म आर्मीमा भएँ भने मसित एउटा बन्दुक हुन्छ, बन्दुकले यिनीहरूलाई नाश गरिदिन्छु र हाम्रा गाई बाख्रा सुरक्षित हुन्छ। त्यो भावनाले मैले हुन्छ भने। अनि उनले जिपमा बसाएर मलाई लगे ती कमान्डिङ अफिसरले।
त्यति बेला कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
म 13 पुगेर म अल्को थिएँ, अलि ठुलै थिएँ।
ए ए
अनि त्यसरी मलाई त्यहाँ लगेपछि सुरु सुरुमा त उनीहरूले यताउता सानोतिनो काममा लगाए। अनि त्यहाँ आर्मीमा गएपछि म धेरै खुसी भएँ।
खानेकुरा जति खाए पनि कहिल्यै नदेखेका चिजहरू। त्यो बेला विशेष त मलाई सबभन्दा मन परेको त्यो क्यानमा त्यो अनारसको ऊ आउँथ्यो कि त्यो अनानसको लिक्विडको साथमा जुससितको त्यो क्यानमा आउने, काटेर त्यो खाँदा जुस पनि मिठो हुने, त्यो पाइनएप्पल पनि मिठो हुने।
जुस।
अनि त्यसबाहेक अरू के मिठो हुन्थ्यो भने त्यो कन्डेन्स्ड मिल्क, त्यो दुधलाई घोटेर लिक्विड जस्तो बनाएको हुन्छ नि त्यो डिब्बामा, त्यो खुब खान पाइन्थ्यो, पुरी इत्यादि। अब आर्मीमा त केही चिज कमी भएन। अनि मैले भने ओहो स्वर्गका कुरा गर्थे, स्वर्ग त यहाँ पो रहेछ। अनि 2 वर्षसम्म म त्यो 2-2.5 वर्षसम्म पछि मलाई ट्रेनिङहरू दिए र त्यो 14 JK rifle थियो, त्यहाँ नागाल्यान्डबाट फेरि त्यो अरुणाचल प्रदेश गइयो त्यही उसैसित। फेरि त्यहाँ एलोङ भन्ने ठाउँमा अरुणाचल प्रदेशको त्यहाँ बङ्करहरू खन्ने, त्यसमा प्र्याक्टिस गर्ने, त्यो चाइनाको बोर्डरतिर, त्यसरी त्यहाँ बसियो। फेरि त्यहाँबाट 1.5-2 वर्ष त्यहाँ बसेर फेरि त्यही पल्टन उता गयो कलकत्ता। कलकत्ता गएपछि म त्यतिखेर 16 वर्षमा लाथेँ। अनि त्यहाँ गएपछि मैले एकजना साधुलाई भेटेँ। फेरि त्यहाँ मन्दिर, त्यो मिलिटरी कम्पाउन्डभित्र एउटा शिवजीको मन्दिर थियो। गङ्गा नदी नजिक भएकोले म दिनदिनै गङ्गा नदी नुहाउन जाने आफूले टाइम निकालेर, अनि आएर त्यहाँ यसो पूजाआजा गर्ने मन्दिरमा, अनि आफ्नो ड्युटीमा लाग्ने गर्थेँ। पछि फेरि मलाई रियलाइज भयो कि मेरो यो मिलिटरी काम मेरो लागि होइन भनेर म छोडेँ।
सुन्नु न, भर्ती नै गरियो त्यति बेला के हो?
भर्ती नै गरेका थिएँ।
तलब पनि खानुभयो?
तलब पनि
पहिलो तलब कति थियो तपाईँको?
मेरो त्यो बेला 80 रुपियाँ कति थियो
त्यतिन्जेलसम्म घरतिर तपाईँले कुनै खबर के गर्नु
त्यो। अनि मैले त्यसपछि पैसा पठाएको, आर्मीमा हुनजरी मैले पैसा पठाएँ यहाँ घरमा। मैले केही कोही त्यो कोही छुट्टीमा आउनेहरूसित कहिलेकाहीँ त्यो ऊ पनि मनी अर्डर पनि गरियो क्यारे, त्यति याद भएन।
के माध्यमबाट पठाउनुहुन्थ्यो?
जे होस् अरूलाई पठाएर अरूको माध्यमबाट र चिठीहरू पनि पठाइन्।
आदान प्रदान भइरहन्थ्यो।
आर्मीमा छन्जरी आदान प्रदान भयो, यहाँ पैसा पनि पाइराखे, कहिलेकाहीँ चिठी पनि पाइयो। र त्यहाँ आर्मीमा छोड्ने, खास मलाई आर्मी छोड्न प्रेरित गरेका एकजना साधु मैले भेटेँ। उनले मलाई एउटा रामायणको श्लोक सुनाए। त्यो श्लोक मलाई अझै पनि याद छ। त्यसले के भने भने, धिग्बलम क्षत्रिय बलम ब्रह्म तेजो बलम बलम एकेन ब्रह्मदण्डेन सर्वास्त्राणि हतानि। यो श्लोक छ वाल्मीकि रामायणको। जब वशिष्ठ र विश्वामित्रको लडाइँ हुन्छ, जब उनले हार खान्छन्, उनले कामधेनु गाई लान खोजेका थिए नि, नन्दिनी गाई, किनभने गाईले सबै कुरा दिने, राजा आएका थिए स्वागतको लागि गाईलाई विश्वामित्रले भनेर राजा आएका छन्, यत्रो सङ्ख्या आएको छ, यिनलाई खानी बस्ने व्यवस्था गरिदिऊ भनेपछि गौमाताले अनेक प्रकारका परिकार उत्पादन गरेर दिइन्। अनि पुरा राजसी ठाटबाट तयार भयो जङ्गलमा साधुको कुटियामा। अनि राजालाई आश्चर्य लाग्यो, मैले गर्न नसक्ने काम, यस्तो विचित्र काम कसरी यहाँ भयो भनेपछि उहाँले राजाले वशिष्ठलाई सोधे। वशिष्ठले भने यो गौमाको करामत हो, मेरो केही पनि होइन भनेपछि उनले यसो विचार गरे रातभरि, यस्तो सम्पत्ति त राजाको पासमा हुनुपर्छ, कहाँ यो साधु सन्तसित किन चाहियो यस्तो गाई भनेपछि बिहान जाने बेला ल यो गाई मलाई चाहियो भनेपछि वशिष्ठले त यो त मेरो हवन गर्ने साधन हो, यो त मैले दिन सक्दिनँ, होइन म जबरजस्ती भए पनि लान्छु भनेपछि उनले जबरजस्ती लान खोज्दा गाईले हुङ्कार गरेर अनेक सेनाहरू मुखबाट निकालेर त्यो पुरा सेना तसनस हुन्छ। फेरि विश्वामित्र फेरि गएर अर्को सेना ल्याउँछन्, त्यो पनि नाश हुन्छ। अनि लास्टमा उनले तपस्या गरेर अरू दिव्यास्त्र ल्याएर फेरि लडाइँ गर्न आउँछन्, त्यो पनि त्यो बेला आउँदाखेरि ती अस्त्र शस्त्र दिव्यास्त्रलाई नाश गर्नको लागि विश्वामित्रले आफ्नो ब्रह्मदण्डलाई भुइँमा बजार दिन्छन्। बजारेपछि त्यसबाट अनेक दिव्यास्त्र निस्केर तिनका सारा अस्त्र शस्त्र नाश हुन्छ विश्वामित्रको। अनि त्यतिखेर विश्वामित्रले यो श्लोक भन्छन्, धिक्बलम क्षत्रिय बलम, क्षत्रिय बललाई धिक्कार छ। क्षत्रिय भन्नाले कोही जातको कुरा गरे होइन, योद्धाको बल भनौँ। धिक्बलम क्षत्रिय बलम ब्रह्म तेजो बलम बलम, ब्रह्मरूपी तेज नै सबभन्दा बल रहेछ, बलशाली। अनि त्यही भएर न उनले भने अब म ब्रह्मको लागि लाग्छु, ब्रह्मर्षि भएर म तपस्या गर्छु भनेर सारा राजपाट छोडेर त्यतातिर साधनामा ध्यानमा जान्छन् र उनी ब्रह्मर्षि बन्छन्।
हजुर,
प्रेरणा दियो र म साधु बने र यसको आध्यात्मिक चिन्तनको खोजीमा लाएर म
साधु बनेको सनकै कुनै मिति छ? त्यस्तो वर्ष,
एक्ज्याक्ट मिति त मलाई थाहा भएन, त्यो बेला त्यति मितिहरू ध्यान राख्ने गरिन्थ्यो।
सालकै साल, सनमा सालहरू केही छ?
सनमा त याद छ, त्यो साधु भएको सन् हो 77तिर हो, 77तिर, 1977।
1977।
हजुर,
कहाँ हो पहिलो तपाईँको?
त्यही कलकत्तामै मैले त्यही कलकत्तामै साधु भएँ। साधु भएर त्यसपछि केही समय उनीसित बिताएँ। 6 वर्षसम्म साधु भेषमा रहेर त्यही बेला मैले संस्कृत पढेर वेद उपनिषद गीता आदिको अध्ययन गर्ने मौका पाएँ र 7 वर्ष बितिसकेपछि मैले एक महर्षि श्री अरविन्दको एउटा पुस्तक पाएँ। त्यो पुस्तक पढेपछि मलाई वास्तविक योग साधनाको जीवन कस्तो हुनुपर्छ भन्ने कुरा ज्ञान भएपछि म पन्डिचेरी पुगेँ, दक्षिण भारत। अनि पन्डिचेरी पुगेपछि मैले त्यहाँ राम्रो लाग्यो। म लगातार 12 वर्ष त्यहीँ साधना ध्यान तपस्या गरेँ र त्यहीँ मलाई अनुभूति के भयो भने हजुरको कि म जमिनबाट मान्नु माथि उठेको छु, जमिनमै छैन, त्यस्तो आभास हुने, त्यस्तो आनन्द आउने। अनि त्यसपछि यसरी 12 वर्ष बितिसकेपछि म 20 वर्ष करिबन भइसकेको थियो नेपाल छोडेको। एक दिन नेपाल आउने इच्छा जाग्यो र पहिलोचोटि नेपाल घुम्न आएको थिएँ, कोही बस्न पनि आएको थिएन। र यही डाँडा काँडामा एकचोटि हिउँ परेको थियो त्यतिखेर म आएको बेला, र हिउँमा म एक्लै जान्छु, माथि मदानेको धुरीमा यसो ध्यान गर्छु भनेर गएको थिएँ। र त्यहाँ धुरीमा पुग्दाखेरि मलाई नेपालमै केही काम गर्नुपर्छ भन्ने प्रेरणा भित्रैदेखि लाग्यो आधा घन्टा ध्यान गरिसकेपछि। अनि त्यसपछि तल ओर्लिएर म काठमाडौँ गएँ आफ्नो नागरिकता बनाएर। काठमाडौँ सबैसित भेटघाट भयो सबै कुरा।
बुवा आमा सकुशलै सबै ठिक? 20 वर्षपछि अनि गाउँ चिन्नुभयो त्यति बेला?
हजुर, गाउँ त मैले एकजना त्यहाँ दुईजना म तमघास आउँदा कसैलाई सोधेको थिएँ, मेरो सिरा खोला जाने बाटो पुर्कोटको कहाँ हो भनेर सोद्धाखेरि त्यो दोकानवालालाई सोधेको थिएँ। त्यहाँ पुस्तक किन्न यहाँका दुईवटा नानीहरू गएर रहेछन्, उनीहरूसित सँगै आएको, 2 दिन लगाएर तमघासबाट यहाँ आएको।
त्यति बेला गाउँमा के हल्ला रहेछ? तपाईँ सकुशलै फर्केला भन्ने आशा गरेर रहेछन्, के रहेछ?
पहिला त के थियो भने छोरो हरायो, कहाँ गयो, अथवा कतिले त्यत्तिकै भन्दा रहेछन् उसले कान छेड्या छ, यहाँ कहिले आउँदैन, बुवा आमाको आए पनि अर्कै भेषमा आएर बुवा आमाबाट आशीर्वाद नलिएसम्म उसको सिद्धि हुँदैन, ए किंवदन्तीहरू अनेक मान्छेले भन्दा रहेछन्।
कति बेला त मृत्यु भइसक्यो पनि भने कि?
कतिले त्यही मर्यो पनि भने, अनेक भने, देखेका थिएँ भेटेका थिएँ भन्ने त्यस्तै भने।
ए, हिजो जमिन नभएर अर्काको जमिनमा अध्या गरेर खानेको एउटा छोरो आज यही ठाउँमा आएर सयौँ रोपनी जमिनमा एउटा यति धेरै मानिसहरू भक्तजन बनाएर बस्दाखेरि कस्तो गर्व गर्नु भएको छ?
अब यो के हुन्छ भने यो सबै भगवानको then हो। यदि मैले गरेको मेरो कारणले भएको भने त्यो अहङ्कार हो, त्यो गलत पनि हो। म एउटा भगवानको यन्त्र भएको हुनाले भगवानले मलाई यन्त्र बनाउनु भयो र भगवानले प्रेरणा दिएर यो सबै कार्य गराउनु भएको छ। त्यही भएर मैले सबै यसको जो कृतज्ञता छ, जो प्रश्रय छ, त्यो मैले भगवानलाई नै दिन्छु।
मतलब आफ्नो निधनपछि यो सम्पत्ति निरन्तर।
यो त संस्थाको नाममा छ।
हजुर हजुर।
यो त यहाँ मैले 200-300 जना बालबच्चा पालेको छु आश्रममा, 3 ठाउँ आश्रममा छ।
स्कुल
त्यो मेरो पूर्ण विश्वास।
यहाँ यो रोजगारीको हिसाबले कतिजनाले पाउनु भएको छ, के गर्नुभएको छ अथवा यो
अहिलेसम्म
हामीले यहाँ रोजगारी यो एउटा आश्रम हो।
बालबच्चा?
यहाँ एउटा दुईटा त्यो ड्राइभिङ गर्ने काठमाडौँमा दुध पुर्याउने बाहेक अरू सबै हामी सेवा भावनाले बस्छौँ।
उहाँकै प्रश्न दोहोऱ्याएँ, अहिलेसम्म यहाँ लगानी कति गर्नुभयो अरे?
त्यही 7.5 करोड जति भएको छ।
यो जस्तो यत्रो भवन बनाइ, यो डोनेसनमा बनाएको भवन हो यो कसैले?
यो डोनेसनमा भन्नाले अब कसैको 60% छ भने 40% आश्रमको लगानी छ यसमा।
कुराकानी गर्दा गर्दै हाम्रो निर्धारित समय सकिसकेको छ। महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँलाई धन्यवाद दिँदै यो विशेष संवाद कार्यक्रम यही बिट मार्न चाहन्छु। हस्, नमस्कार।